रोचक र खतरा लाग्यो हाम्रो राई साकेला सिल्लीभित्रको। राईहरूको पनि थरभित्र आफ्नो आफ्नो सिल्ली, आफ्नो आफ्नो थर अनुसारको रीतिरिवाज र सिली हुन्छ र नाच फरक फरक हुन्छ दर्शकहरू है। राई बाहेक त अरूले अब राई समुदायमा बस्दा त सायद जान्नु पनि बुझ्नु पनि भएको होला। राई समुदाय नहुने ठाउँमा त बुझिँदैन। राई भनेर एउटै संस्कार, एउटै आफ्नो चाडपर्वहरूमा एउटै संस्कार हुन्छ भन्ने पनि छैन। अब राई नै भित्र अब यो सिल्ली हेर्नुहोस् न, कस्तो रोचक र मलाई नै मै राई भएर खतरा लाग्यो। अब हाम्रो यस अब म जन्मेको, म हुर्केको ठाउँमा चाहिँ फेरि यो नाच छैन। हाम्रोतिर चाहिँ साकेला नाच ढिलो, चण्डी नाच ढिलो नाच्ने, अनि ढोल झ्याम्टा त हुन्छ नै, सबै सामग्री त प्रायः जस्तो मिल्छ, तर नाच चाहिँ ढिलो नाच्ने, गोलो भएर त्यो खालको छ। जब म अहिले चाहिँ अब धरानमा वासस्थान बसेको र अहिले सरेको भनौँ न, बसेको ठाउँमा अहिले गएर चाहिँ धरानमा बसेर चाहिँ यो यस्तो राईहरूको नाच, चण्डी नाच, साकेला सिल्लीहरू देखेको है दर्शकहरू। अनि प्रायः जस्तो राईहरूको यस्तो छिटो छिटो नाच्ने, त्यसभित्र पनि सिल्ली अनुसार नाच्नु चाहिँ पर्छ, तर हेर्दा त बुरुक बुरुक उफ्रे जस्तो मात्रै छ है दर्शकहरू। तर त्यसमा पनि अब त्यो जुन सिल्ली जुन त्यहाँनिर मिलाउनु पर्ने त्यो मिलेन भने अब हामीले नाच्न सक्दैनौँ। उहाँहरूले हेर्नु न कस्तो मिलाएर नाच्नु भएको छ। त्यहाँनिर सामग्री धेरै छ त त्यसलाई कसरी घुमाउन र कसरी राख्न, कसरी मिलाएर सिल्लीमा बाँधिएर नाच्दै चण्डीमा साकेलामा प्रस्थान गर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, प्रदर्शन गर्दै हुनुहुन्छ। त्यो कहाँ सजिलो त छ र, गाह्रै छ। राईभित्र पनि आफ्नो थर अनुसारको विभिन्न सिली र नाच फरक फरक हुन्छ। ठाउँ अनुसार पुर्खाले जसरी राखेर ल्याउनु भएको त्यो हुन्छ है दर्शकहरू। यो मलाई रोचक र खतरा लाग्यो अनि हजुरहरूसम्म लिएर दुई शब्द भन्न मन लाग्यो। हाम्रो संस्कार हाम्रै थरभित्र फरक फरक चण्डी नाच सिल्ली हुन्छ। यो एक अब राईभित्रको एउटा थरको सिल्ली दामी छ। आफ्नो संस्कारलाई माया गरौँ र हजुरहरू नबुझ्ने नजान्नु भएकोहरूले राईहरूको फरक फरक हुन्छ भन्ने प्रश्न मनमा उब्जेला, तर थरभित्र सिल्ली फरक, नाच फरक साकेला चण्डीको हुन्छ है। हस् त, दुई शब्द यति जानकारीको लागि यो मैले झलक लिएको। बाई अहिलेलाई, thank you so very much.